यहाँ सडकमा छौँ। यस्तो अवस्था किन आयो? आजभन्दा 3 वर्ष अगाडि ठिक यस्तै यस्तै बेला हामीले घोषणापत्र ल्याएर तपाईँहरूको अगाडि के भन्दै थियौँ र आज फेरि यहाँ आयौँ भनेर भन्दै गर्दा हामीसम्मको मान्छेहरूका लागि लज्जाबोधको अवस्था छ। त्यसकारण सबैभन्दा पहिले चापाकोटमा आएर यहाँको नगरवासी, बौद्धिक जमात, आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी र हाम्रो पार्टीका समर्थक, शुभेच्छुक र मतदाताहरू समक्ष शिर झुकाएर माफी माग्नुपर्ने छ कि अघिल्लो पटक निर्वाचनमा यहाँ आएर हामीलाई बहुमत दिनुहोस्, हामीले थुप्रै कामहरू गर्नेछौँ। हामीले राजनीतिक क्रान्तिका अभियानहरू पुरा गरेका छौँ। अब समृद्धिको बाटोतर्फ हामी अगाडि जानेछौँ। राजनीतिक स्थायित्वका लागि हामीले संविधानमा केही स्पष्ट व्यवस्था गऱ्यौँ, जसले गर्दा आजको राजनीतिक अस्थिरताबाट जे जे कुरा सिर्जना भए त्यसको अन्त्य हुनेछ भनेका थियौँ। तर हाम्रो भनाइ, हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँहरूले सूर्य चिन्हमा भोट दिनुभयो, हँसिया हथौडामा भोट दिनुभयो र हामीलाई करिब करिब 2/3को नजिक बनाउनु भयो। त्यही बेला हामीलाई हाम्रो सङ्कल्प थियो, हामीले कम्युनिस्ट पार्टी पनि एउटै बनाउनेछौँ। अहिले मोर्चाबन्दी गरेर चुनाव लडिरहेका छौँ। केही समयपछि यो पार्टी, कम्युनिस्ट पार्टी एउटै पार्टी हुनेछ र हाम्रो एउटै पार्टी हुने आधारहरू पनि छन्। सैद्धान्तिक, राजनीतिक, वस्तुगत, सामाजिक र संरचनागत सबै हिसाबले अब फरक फरक उस्तै प्रकारको अभ्यास गर्ने, उस्तै खालको रणनीति, कार्यनीति भएका कम्युनिस्ट पार्टीहरू छुट्टा छुट्टै भइरहनु आवश्यक छैन र हामी एउटै पार्टी बनाउनेछौँ भनेर त्यो सङ्कल्प पनि गरेका थियौँ। त्यही सङ्कल्पको बावजुद यहाँहरूले जुन साथ र समर्थन दिनुभयो, त्यो समर्थनले हामी 5 वर्षको कम्युनिस्ट पार्टीको सरकार चलाउनेछौँ, मुलुकमा स्थायित्व दिनेछौँ, समृद्धिका केही आधारभूत काम गर्नेछौँ, समाजवादतर्फ जाने केही वस्तुगत आधार तयार पार्नेछौँ। हामीले यही भनेका थियौँ। तर दुर्भाग्य, अघि मलाई पूर्ववक्ता मित्रहरूले भन्नुभयो, हो, हामीले हाम्रो पार्टीमा गलत मान्छेलाई छान्यौँ, गलत मान्छेलाई छान्यौँ। कम्युनिस्ट पार्टीको आवरणभित्र एकजना गलत, अहङ्कारी, सन्की र स्वेच्छाचारी व्यक्तिलाई प्रधानमन्त्री बनाएकै कारणले आज हामी हाम्रा प्राथमिकताहरू एकातिर छन्, हाम्रो बाटोहरू अर्कोतर्फ छन्। क्रान्ति गर्यौँ भन्यौँ, क्रान्ति पछाडि के हुन्छ भन्दा फेरि प्रतिक्रान्ति, फेरि क्रान्ति। क्रान्ति सम्पन्न गर्न एकपटक जनतालाई साथ दिनुहोस् भनेर आह्वान गर्यौँ, जनताको समर्थन र साथद्वारा क्रान्ति पनि सम्पन्न गर्छौँ। फेरि तुरुन्त यस्तै अकर्मण्य व्यक्तिहरूलाई हामीले पार्टी र राजकीय सत्ता बुझाउँछौँ र त्यसपछि फेरि प्रतिक्रान्तिका श्रृङ्खलाहरू सुरु हुन्छन्। अनि हामी फेरि लड्ने, व्यवस्था ल्याउने, फेरि लड्ने, व्यवस्था ल्याउने र व्यवस्था खोसाउने, यही अन्तहीन श्रृङ्खलामा करिब करिब 70 वर्षको इतिहास त हामीले नै जान्दछौँ। त्योभन्दा अगाडिको 104 वर्षको जहानिया राणा शासनको कुरै नगरौँ। त्यो समाज, त्यो व्यवस्था, त्यो चेतना, आर्थिक सामाजिक अवस्था नै फरक थियो। आज यो 70 वर्ष, करिब 7 दशकको यो इतिहासमा हामीले देखेकै कुरा यही छ र हामी यही 7 दशकमा हामी चारवटा पुस्ता लोकतन्त्रको लागि आजै पनि लडिरहेका छौँ। त्यसकारण मलाई सम्झना छ, 62-63 सालको ऐतिहासिक जनक्रान्तिको प्रारम्भका दिनहरू, 59 असोज 18 पछि बनेको एउटा विशिष्ट अवस्थामा हामीले कक्षा कोठाबाट, विद्यालयबाट, विश्वविद्यालयबाट विद्यार्थी साथीहरूलाई सडकमा निकाल्दै गर्दा भनेका थियौँ कि अब कहिले पनि नखोसिने लोकतन्त्रका लागि एकपटक लडौँ। 62-63 सालसम्म लड्यौँ, 72 सालमा संविधान बनायौँ, 77 सालमा आउँदा फेरि वंशज परम्पराबाट शासनमा शासकीय अग्राधिकार राख्ने वंशज परम्परालाई हामीले अन्त्य गर्यौँ। निर्वाचित मान्छेहरू जनताप्रति उत्तरदायी हुन्छन् भन्ने हाम्रो विश्वास थियो। संविधानमा यही व्यवस्था गर्यौँ, तर व्यक्तिहरू जुन ठाउँमा पुगे त्यही ठाउँबाट व्यवस्था र संविधानको चिरहरण गर्ने श्रृङ्खला फेरि सुरु भयो। हामी कहाँ चुक्यौँ? हाम्रो दुर्भाग्य कहाँ भयो? एकपटक नेपाली समाजले समीक्षा गर्न पर्ने बेला भयो। यो सनकले मात्रै हुन्छ कि यसका पछाडि केही गहिरा कारणहरू छन्? म देख्छु, केही सोसल मिडियामा केही नागरिक अगुवा भनिएका मान्छेहरूले सम्माननीय प्रधानमन्त्रीज्यूका कदमका प्रति पनि समर्थन गरेका देख्छु। म हिजो करिब करिब 12:30 1 बजेसम्म सर्वोच्च अदालतको संवैधानिक इजलासमा पनि थिएँ। संसद विघटनका विरुद्ध हामीले हालेको रिटको म एकजना निवेदनकर्ता पनि हुँ। त्यसकारण त्यहाँ बसेर मैले इजलासको अवस्था हेर्दै गर्दा संसद विघटन गरेको सूचना जब राष्ट्रपतिले संसद विघटन गरेको कुरा प्रमाणितकरण गरिन्छ, त्यसपछि सूचना राजपत्रमा प्रकाशित गर्नुपर्छ कानुन त, र सरकारले कानुन बमोजिम मात्रै काम गर्ने हो। तर उहाँहरूलाई पाएक पर्ने कुरा गर्नुभयो, केही पनि गर्नु भएन। उहाँहरूले राजपत्रमा यो केही सूचनै थिएन। अर्को दिन उहाँहरूले वेबसाइटमा मात्रै प्रकाशन गर्नुभएको थियो र अदालतमा मुद्दाको सन्दर्भमा यस्ता विषयहरू प्रमाण हुन्छन्। प्रमाण ऐनले कैयौँ कुराहरूलाई प्रमाणको हिसाबले ग्राह्य मान्छ र कोही रिटपूर्वक नआएका प्रमाणहरूलाई खारेज गरिदिन्छ। त्यसकारण हाम्रो रिट निवेदन उपरका केही प्रमाण सङ्कलन गर्ने सन्दर्भमा पनि हामीले एउटा निवेदन लगेर गएका थियौँ। तर त्यहाँ प्रधान न्यायाधीशको रवैया पनि धेरै हेर्न लायक थियो। हाम्रो निवेदनका माथि 2 मिनेट टेबल गर्ने समेत समय प्राप्त गर्नलाई गाह्रो गाह्रो भयो। हाम्रो वरिष्ठ अधिवक्ताद्वारा हामीले यो काम गर्दै थियौँ र अर्कोपट्टि दायाँतिरको प्रतिरक्षा गर्ने सरकारी वकिल र केही व्यवसायिक कानुन व्यवसायीको सूचीमा पूर्व मण्डलीहरू, पञ्चायतकालीन दासहरू र केही पञ्चायतकालीन भूत प्रेत आतङ्कहरू त्यहाँ बसिरहेका थिए र हामीलाई डिस्टर्ब गर्दै थिए कि नियमित सुनाइमा गएको मुद्दामा निवेदनहरू लिन पाइँदैन भनेर भन्दै थिए। त्यो जुन कुरा भन्ने कुरा प्रधान न्यायाधीशले हो, वकिलले होइन। त्यसले गर्दा देखिँदै थियो सम्माननीय प्रधानमन्त्रीको पक्षमा को छन् भनेर। हिजोका प्रेत आत्माहरू, पञ्चायतकालीन भूतहरू, राजाका मण्डलीहरू, तिनै मान्छेहरूले आज कमरेड केपी ओलीलाई साथ र समर्थन गरेका छन्। के कारणका लागि भन्दा लोकतन्त्रको, गणतन्त्रको चिरहरण गर्नका लागि। र केही मान्छेहरूले तपाईँहरूको पनि मनमा होला, यहाँहरूलाई पनि लाग्दै थियो होला, हामीलाई यस्तो सङ्घीयता चाहिएको छैन भनेर, हामीलाई यस्तो धर्मनिरपेक्षता चाहिएको होइन भनेर, अथवा हामीलाई केही न केही प्रकारको राजतन्त्रै नै भएको भए हुन्थ्यो कि, जबकि जनताकी छोरी भनेर सेतो सारीमा तत्कालीन नेकपा एमाले गरेको राजनीतिको एउटा प्रतिउत्पादन विद्या भण्डारीलाई राष्ट्रपति पदमा पुर्यायो। त्यहाँ फेरि नयाँ राजतन्त्रकालीन भत्ता अभ्यासहरू हामीले यो 72 सालदेखि 77 सालसम्म 5 वर्षमा जे देखिरहेका थियौँ त्यसले पनि मान्छेहरू आजीव भएका थिए। यो राजा ज्ञानेन्द्र हुनु या विद्या भण्डारी हुनु कुनै मानेमा फरक छैन भने हामीले के व्यवस्था फेरेको, हामीले के फेर्यौँ? तकमा लाउने तरिका त्यस्तै, सान सौकत त्यस्तै, सडकका जाम गरेर बाटो खाली गरेर चलाउने सवारी, नारायणहिटी राजदरबार भन्दा अझ ठुलो रजगज, अनि त्यस पछाडि यो सारा राजकीय सान शौकतभित्र नेकपा पार्टीभित्र एउटा गुटको रक्षा कवचको हिसाबले विद्या भण्डारीको उदय मात्रै होइन, उनलाई जसरी प्रतिस्थापन गरियो त्यो भद्द अभ्यासले, त्यो भद्द नक्कलले हुँदा हुँदा संसदको नीति कार्यक्रम पढ्ने बेलामा मेरो सरकारले यसो गर्यो, मानव पहिला श्री 5को सरकार भए जस्तै विद्या भण्डारीको सरकार भनेर संसदमा नीति कार्यक्रम पढियो। अनि यी भद्द अभ्यासहरूले गर्दा केही मान्छेहरूलाई के फरक भयो? आखिर व्यवस्थामा व्यक्ति फेरिए परिव्यक्ति उही रह्यो भन्ने कुरा भइ नै रहेको थियो। त्यही कारणले यसो भन्ने मान्छेहरूले पनि आज केपी ओलीलाई साथ दिइरहेको देख्छु म। त्यसो गर्दा काङ्ग्रेसैभित्रको कुरा गर्ने हो भने पनि जो हिजोको बीपीकालीन काङ्ग्रेस थियो, जसले 15 सालमा राजाको फौजी काण्डद्वारा 2017 सालको पुस 1 गते संसदको चीरहरण गरेर बीपी कोइराला लगायतका प्रजातन्त्रको लागि लड्ने योद्धाहरूलाई सुन्दरी जल जेल कोचेका थिए, तिनै बीपी कोइरालाको साँचो अनुयायीहरू, प्रजातान्त्रिक समाजवादका हिमायतीहरू यो केपी ओलीको कदमको विरुद्धमै छन्। तर केही मान्छेहरूलाई लागेको छ कि यही हुलहुलमा चुनाव भइहाल्यो भने केही सिट प्राप्त भइहाल्छ कि, त्यहाँ स्पष्ट निर्णय हुन सकेको छैन। त्यसकारण आज दुई ध्रुवमा ओलीको कदमले मुलुकलाई दुई ध्रुवमा विभाजन गरेको छ। के तपाईँ प्रतिगमनकारी कित्तामा, ओलीको कित्तामा आउनुहोस् या लोकतन्त्रको पुनर्बहालीको लागि, संविधानको रक्षार्थ, गणतन्त्रको रक्षार्थ फेरि एकपटक प्रभावकारी, अर्थपूर्ण तर छोटो समयको मोर्चाबन्दीमा आउनुहोस्। हाम्रा अगाडि दुईटा मात्रै विकल्प छन्। त्यही विकल्पको लागि आज हामी गाउँ गाउँमा आएर, सहर र बस्ती बस्तीमा गएर आदरणीय जनसमुदाय, बौद्धिक व्यक्तित्व, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी साथीहरू, पेसाकर्मी मित्रहरूलाई यो आह्वान गर्ने ठाउँमा आयौँ कि हाम्रो 7 दशकको सपनामाथि व्यक्ति पऱ्यो, उस्तै प्रवृत्तिले फेरि व्यवस्थाको चिरहरण हुने अवस्था आयो। त्यही कारणले यो व्यवस्थाका, यो प्रवृत्तिका, यो निर्णयका विरुद्ध एकपटक निर्णायक लडाइँ लडौँ भन्नका लागि हामी आएका छौँ। यहाँहरूले भन्न सक्नुहुन्छ कतिपटक निर्णायक लडाइँ लड्ने भनेर, तर यो 30 वर्षको पञ्चायत जस्तो पनि हुँदैन, यो 12 वर्ष रहने शान्ति प्रक्रिया जस्तो पनि होइन, यो 10 वर्षको जनयुद्ध जस्तो पनि होइन। र यो हामीले ठिक संविधान बनाएका छौँ, संविधानमा अधिकारको बाँडफाँड ठिक ढङ्गले गरेका छौँ, अब ठिक ढङ्गले अभ्यास गर्ने मात्रै मामला छ। त्यसकारण ठिक ढङ्गले अभ्यास गर्नको लागि एकपटक कमरेड केपी ओली सम्माननीय प्रधानमन्त्रीले गरेको, राष्ट्रपति विद्या भण्डारीले गरेको असंवैधानिक कदमलाई सच्याउनको लागि सडकबाट हामीले दबाब दिनुपर्छ। उहाँहरूले आफूसँग हुँदै नभएको अधिकार प्रयोग गर्नुभयो, यो मैले मात्रै होइन, कानुनको कखरै नबुझ्ने मान्छेले पनि भनिरहेको विषय हो। उहाँहरूलाई किन यो अधिकार दिएन? हामीलाई सम्झना छ, हामी संविधान निर्माणका लागि दबाब र जागरणको भूमिका निर्वाह गर्दै गर्दा, सडकमा बस्तीहरूमा विद्यार्थी आन्दोलनलाई जागृत गर्दै गर्दा यी तमाम विषय संसदमा, संविधान सभाभित्र जे विषय छलफल हुन्थे, समाजमा प्यारलली यी विषयहरू छलफल भएको मलाई पनि सम्झना छ। हामीले शिक्षालाई मौलिक हकमा राखौँ, स्वास्थ्यलाई मौलिक हकमा राखौँ भन्ने जस्ता कैयौँ विषयहरू विद्यार्थीहरूले नै लबिङ गरेका थियौँ र त्यति बेला हामी विद्यार्थी आन्दोलनमै सक्रिय थियौँ। यस्तो व्यवस्थाको चिरस्थायीको लागि के कुरा राख्यो भने व्यवस्थामा अस्थिरता हुँदैन भन्नका लागि फरक फरक नेपालका राजनीतिक दलहरूबाट फरक फरक अवधारणाहरू आएका थिए। तत्कालीन माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा गर्थ्यो शासकीय स्वरूपको सन्दर्भमा। तत्कालीन एमाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गर्थ्यो। त्यसै गरी तत्कालीन कङ्ग्रेसले अथवा आजको पनि नेपाली कङ्ग्रेसले संसदीय व्यवस्थालाई नै, यो व्यवस्था नै वेस्ट मोडलको, तपाईँको यो ब्रिटिस मोडलको संसदीय व्यवस्था नै उपयुक्त व्यवस्था हो भन्ने आफ्नो विचार राख्थ्यो र सँगसँगै अरू सहायक विचारहरू पनि थिए। र त्यति बेला संविधान जारी गर्दाको एउटा साझा विषय, सहमतिको विषय के थियो भने नेपाल बहुभाषिक, बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक हो र नेपालमा एउटा एकताको प्रतीक सामुदायिक, जातीय, क्षेत्रीय, लैङ्गिक हिसाबले एउटा सेरेमोनियल, एउटा सिम्बोलिक राष्ट्रपति बनाउनुपर्छ। ऊ सम्मानित होस् तर उसको अधिकार केही नहोस्। त्यसकारण एउटा संवैधानिक हामीले राष्ट्रपतिको अवधारणा विकास गर्यौँ र संविधानमा भन्यौँ राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुनुपर्नेछ, फरक जातीय समुदायको हुनुपर्नेछ भनेर भन्नुका पछाडि पहिलो राष्ट्रपति हामीले मधेसी समुदायको प्राप्त गरेका थियौँ, दोस्रो राष्ट्रपति हामीले महिला प्राप्त गरेका थियौँ। एवं रीतिले हामीले कहिले मुस्लिम, कहिले हिन्दू, कहिले पहाडिया, कहिले विभिन्न जातका यो हुन सक्छ र यस्तो त्यो ठाउँमा पुग्ने मान्छे एउटा एकताको प्रतीकको हिसाबले उसले राज्यको राजकीय एउटा जिम्मेवारी पुरा गर्नेछ र राष्ट्रकै अभिभावक हुनेछ हेड अफ the स्टेटको हिसाबले भनेर त्यो परिकल्पना गरिएको थियो। र एक्जिक्युटिभको हिसाबले, कार्यकारीको हिसाबले पुरानो संसदीय व्यवस्थामा सरकार गिराउने र बनाउने प्रक्रिया, एउटै क्याबिनेटमा बसेको क्याबिनेट मन्त्री परिषदको सदस्यले आफ्नै प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्तावमा साइन गर्ने जस्ता लज्जाजनक भद्दा अभ्यासहरू हामीले 51 सालदेखि अस्ति 72 सालसम्म जे जे गर्यौँ, 74 सालसम्म जे जे गर्यौँ, ती अभ्यासले संसदीय व्यवस्था बदनाम भएको थियो। सांसदहरूको खरिद बिक्री लगायतका नकाम कामहरू भइरहेका थिए। त्यसले गर्दा संसदीय व्यवस्थालाई हामीले सुधारिएको नेपाली मोडेलको विशिष्ट प्रकारको बनाउनुपर्छ भनेर यसमा केही लोकतन्त्रका आधारभूत सिद्धान्तभित्र केही विशिष्ट कुराहरू थपेका थियौँ, जहाँ संसदले प्रधानमन्त्रीलाई नियन्त्रण गर्छ तर जहिले सुकै होइनन् कानुनको सीमाभित्र रहेर। प्रधानमन्त्री संसद मार्फत जनताप्रति जहिले उत्तरदायी हुनुपर्छ र प्रधानमन्त्रीले संसद मार्फत जनताका प्रश्नहरूको जवाफ जहिले दिनुपर्छ र संसदलाई ढाँट्नुहुन्न भनेर। त्यसका लागि दुनियाँका अरू लोकतान्त्रिक अभ्यास गर्ने हाम्रो जस्तै संसदीय प्रकृतिको मोडल भएका शासन व्यवस्था भएका मुलुकमा नभएका व्यवस्था केही विशेषताहरू यस्तो थियो कि एउटा प्रधानमन्त्री अथवा एउटा सरकार बनेपछि 2 वर्षसम्म संसदले त्यसका उप अविश्वासको प्रस्ताव ल्याउन नपाउने, जबकि संसद भनेको जनताको प्रतिनिधिमूलक थलो हो, सरकार बनाउने स्रोत हो, सरकार विघटन गर्ने स्रोत हो, सरकार।